हिमालको फेदी फुलै फुलको आँगन, यो हो रुकुम पूर्वको चुङ्गुरी बुकी अर्थात् चौरी लेक। हिमालकै काखमा ओत लागे झैँ देखिने यहाँका हरित पहाडी थुम्काहरूमा यति बेला रङ्गी चङ्गी बुकी फुलहरू ढकमक्क भएर फुल्न थालिसकेका छन्। यो दृश्य देख्दा लाग्छ हाम्रो सपना र कल्पनामा आउने सुन्दर स्वप्न बगैँचा यही हो।
यता हेर्दा पुथा हिमाल अनि यता हेर्दा सिस्ने हिमाल देखिने लगायतका अन्य हिमालहरू पनि देखिने ठाउँ छ। एकदम आनन्द लाग्ने यस ठाउँमा आउँदा एकदमै भाग्यमानी ठानेको छु।
यहाँ पुगिसकेपछि स्वर्गमा गए जस्तो फिल भयो। एक ठाउँ एकपटक चाहिँ अवश्य आउनुपर्छ, हाम्रो देशमा पनि यस्तो ठाउँ छ र भन्ने फिल चाहिँ आयो। मलाई एकदमै रमाइलो लाग्यो, रमणीय छ। यहाँदेखि हिमालहरू पनि हेर्न सकिन्छ, फुलहरू एकदम राम्रो राम्रो छ। मलाई एकदमै एकदमै मन पर्यो।
बेसीतिरबाट गाई बस्तु र भेडा बाख्राको बथान चरीचरणका लागि उकालो लागिसकेका छन्। उनीहरू साउन पहिलो सातासम्म यहाँ आइपुग्छन् अनि यी पाटनहरूमा रौनक अझै थपिन्छ। यो सुन्दरतासँग रम्दै सिरसिरे बतासमा आफ्नो मन र शरीरलाई बिसाएर एक प्रकारको शान्ति र आनन्द ग्रहण गर्न यहाँसम्म पुग्नेहरू वर्षेनी बढिरहेका छन्। यहाँ जो आएको छैन उसले थाहा पाएकै छैन। जो यहाँ पुगेको छ उसलाई यहाँबाट फर्किन मनले मान्दै मान्दैन।
रङ्गी बिरङ्गी देख्दाखेरि धेरै छ नि, यो सोच पनि आफ्नो जिन्दगीको सोच पनि रङ्गी बिरङ्गी हुने रहेछ क्या। मतलब मैले चाहिँ आफ्नो जिन्दगी पनि रङ्गी सङ्गी गर्नुपर्छ। एउटा काठमाडौँमा बस्दाखेरि चाहिँ एकहोरो भइरहेको बेलामा चाहिँ यहाँ धेरै मतलब यहाँको फुलहरू देख्दाखेरि एकहोरो सोचलाई चाहिँ अलि गहिरो रूपमा ब्रोड हुने छ नि।
मध्य पहाडी लोकमार्ग भएर रुकुम पूर्व र बागलुङको सिमाना पाथिहाल्नेसम्म आएपछि करिब आधी घन्टा जति कच्ची रोडमा यात्रा गरे पश्चात कोइपासम्म गाडीमै आएपछि यहाँबाट सरासर 1.5 घन्टा जति पैदल हिँडेपछि चौरी लेकको यो चुचुरोमा पुगिन्छ।
तल्लो भेगसम्म आउनको लागि बाटो चाहिँ अलि राम्रो हुनु पर्यो। यहाँसम्म हिँड्दै आउँदा ठिक छ होइन, तर तल्लो भेगसम्म जहाँ हामीले गाडी राख्यौँ, बाइक राख्यौँ, त्यहाँसम्म पनि बाटो राम्रो त छैन नि, हामी सबै आयौँ होइन, त्यसको लागि पनि बाटो बन्नु पर्यो।
यहाँका यी फुलहरू साउन निगल्तसम्मै रहन्छन् भने यसपछि यहाँ अर्को रङ्गको फुलहरू ढकमक्क हुन थाल्छन्। तर यहाँ पुग्नेहरूले जथाभावी फुलहरू टिप्ने र फोहोर फाल्ने गर्नाले यसमा नकारात्मक असर परेको छ। लेकाली पाखामा फुलेका रङ्गीचङ्गी फुलहरू कुनै गलामा उनिएका मोती झैँ लाग्छन्, जहाँ लेकाली हावासँगै सुवास छर्दै ढलपल ढलपल गरिरहन्छन्। यो सुन्दरतामा रम्न र यो प्रकृतिसँग झुम्न यहाँहरूलाई पनि हार्दिक स्वागत छ।